यहाँ माथि
शनिबार आउनुहुन्थ्यो कि अलिकति चाहिँ
होइन, यहाँ अहिले मान्छे जम्मा हुन।
गर्ने, जनताका काम के, दुःख के हुन् भन्ने कुरा छलफल पनि गर्नु पर्यो भनेर आएको होइन।
हजुर सर, हजुर हजुर सर।
अनि तपाईँहरूसँग चाहिँ छलफल गर्ने
त राजनीतिक क्षेत्रमा केही पनि आउँदैन सर, मलाई बोल्दा पुरा बोल्दैन सर।
बुझ्नु होइन, राजनीति चाहिएन।
नमस्कार।
अब हामी त यहाँ विकास निर्माण, यहाँ समस्या कसरी समाधान गर्ने यस्तो हो।
विकास निर्माण हजुर। अनि रोगले ग्रसित बनाइदियो सर, के गरौँ रोगले यो बेपत्ता बनाइदियो, आधामारी बनाइदियो, आधामारी गरी खानु र मरिजानु भयो, भत्तै मरिहाल्यो त भयो बुढो सर।
रोगले होइन। हो,
गर्नुपर्छ दुख्छ, यहाँ दुख्छ सर, त्यस्तो लुसेछ,
यहीँसम्म दुख्छ यो नसा
यतिको कहाँ मुढो झैँ लड्या लडाइ हुनुहुन्थ्यो, अहिले त अलि यसरी हिँड्न सक्ने हुनुभएको।
लुस्या लुस्या लुस्यै छ, लुसे त्यस्तै लुसेको छ सर।
खुट्टामा नि।
खुट्टा त हुन्छ, यो लौरो टेकी टेकी हिँड्न नसक्ने सर।
ल दुख्दाखेरि औषधि खानुहुन्छ
त्यो त खालि औषधि दिनु भएको छैन उता के भन्छ
डाक्टरले?
डक्टरले।
कति वर्षदेखि कति वर्षसम्म ल भन?
दिन लाज लाग्छ।
1900 2000 कति अहिले कति
आउन आऊ तिमी पनि, तिमी पनि।
82 हो।
आऊ आऊ आऊ।
जेनजीको पुस्ता भनेको कतिदेखि कतिसम्म हो?
हजुर।
त्यही हो क्या, 1900 कि 18देखि 25सम्म।
पुस्ता।
1996देखि 2014सम्म।
तिमी पनि जेनजी होइन, यता आउन।
थाहा पाउनु
त्यही त।
पछि अनि त्यसपछि तिमीहरू डिप्लोमा पढ्ने होइन, होइन? अनि त्यसपछि मास्टर पढ्ने। यो बिचमा तिमीहरूले काम गर्दै पढ्दै गर्ने सिद्धान्त हो कि फर्र पढ्ने अनि काम गर्न थाल्ने?
काम गर्दै
दुइटै गर्ने।
काम गर्दै पढ्ने हो भने हामीलाई रोजगार चाहियो भन्नु पऱ्यो नि।
चाहियो चाहियो चाहियो।
हो, हामीलाई रोजगार कसरी हुन्छ भनेको हामीले कस्तो काम गर्ने हो, यस्तो कुरा हामी जोड्ने हो। अहिलेको मैले भनेको मान्छेलाई उत्पादनमा जोड्ने र रोजगारीमा जोड्ने हो। यो उम्मेदवार हो म। मेरो यो लगाएको किनभने मेरो दाइ बित्नु भएको थियो अस्ति, त्यही भएर।
त्यो पनि हो। अनि हामी फेरि अमरापुरी हो घर, त्यो 16 नम्बरमा त्यहाँ बित्नु भएको थियो होइन, सरले भन्नुभएको थियो कि हामीलाई,
मलाई बुझ्यो चिने। कुन सरले?
नवराज सर।
हाम्रो यहाँको बटाडी त्यहाँ त फारमको स्कुलमा पढ्छ हौ।
हजुर,
त्यहाँ हाम्रो तिवारी सर हुनुहुन्छ नि प्रिन्सिपल।
चन्द्रदेव तिवारी।
चिन्छ हौ।
हेड सर
हाम्रो हेड सर।
ए हो, हेड सर त मेरो ऊ ज्वाइँ हो।
प्रिन्सिपल।
ज्वाइँ।
मेरो बहिनी बिहा गरेको दुधाइको। के हुन्छ भन्दा रोजगार कसरी जोड्नुहुन्छ, हामीलाई उत्पादनमा कसरी ल्याउनुहुन्छ, हामीले आम्दानीको स्रोत कसरी बढाउने हामी, होइन? हो, त्यो वातावरण तपाईँहरूले कसरी बनाउनुहुन्छ, कानुन कसरी सुधार्नुहुन्छ, नियम कसरी बनाउनुहुन्छ, सिस्टम कसरी डेभलप।
बन्द गरौँ। के अरे हाम्रो उताबाट एक दुईजना
होइन होइन, रामचन्द्रले बताउँछ।
लगेर म त अलिक गरेको छु कि भने उता तल गएर
रामचन्द्रलाई भेटाउने।
बसेको बसेको म त बसेको।
भूमिहीन सुकुम्बासी, भूमिहीन दलितले सम्पूर्णले यहाँ चाहिँ लाल पूर्जा प्राप्त गरिसक्नु भएको छ। मात्रै वन क्षेत्रमा पर्ने यो माथिको यो बर्तानी क्षेत्रको र यहाँको पनि केही अव्यवस्थितको लागि चाहिँ नि लाल पूर्जा वितरण गर्ने काम बाँकी नै छ। र अर्को कुरा यहाँहरूको ज्वलन्त माग त्यतिखेर के राख्नु भएको थियो हामी समक्ष भन्दाखेरिमा फारमदेखि यतातिर आउने बाटो अहिले जुन मुक्तिजीले पनि स्पष्टै भनिराख्नु भएको छ, यो सम्पन्न हुन सकेन, यसलाई सम्पन्न गर्न पर्यो भनेर उहाँले राख्नुभएको कुरा पहिले पनि हामीले त्यो कुरालाई गर्छौँ भन्ने बाचा गरेका थियौँ। हाम्रो स्थानीय निर्वाचनका उम्मेदवारहरूलाई ल्याएर, मेयर उपमेयर ल्याएर हामीले यो पनि गर्छौँ भनेर भन्नुभएको थियो। त त्यसमा के छ भने यो त अहिले यो फारम चोकदेखि लिएर यो चाहिँ नि भनौँ यहाँको सातघरेदेखि लिएर बर्ताडी भित्रै परेको छ, तर चाहिँ एक वर्ष अगाडि हुन पर्ने काम चाहिँ नि ढिलाइ भएको चाहिँ अवश्य हो। तर यो के हो भने यो चाहिँ नि बाटो हजुरहरूको फारमबाट यहाँसम्म मात्रै पिच गर्ने योजना होइन, यो बाटो चाहिँ नि राजमार्गै हो। यो चाहिँ नि फारम रूपमा दर्ज भइसकेको छ र यसले बिस्तारै चाहिँ आफ्नो कामको गतिविधिलाई अगाडि बढाउँदै जान्छ। र फेरि त्यसपछि चाहिँ हजुरहरूको समस्या, मूल समस्याको बारेमा धेरै कुराहरू राख्नुभएको थियो। हाम्रो स्थानीय निर्वाचन भएपछि स्थानीय निर्वाचनको बेलामा पार्टीले बोलेका कुराहरू, दिएका वचनहरू क्रमिक रूपमा चाहिँ नि त्यो पुरा गर्दै आएको पनि छ। हामीले हाम्रो पार्टीले आफ्नो उम्मेदवारहरूले विजय हासिल गरेपछि यहाँहरूको माग, यहाँहरूको समस्यालाई एकदमै अनदेखा गरेर अन्जान बनेर बसेको होइन, क्रमिक रूपमा समाधान गर्दै गए पनि हो। तर पनि समस्या हजुरहरूले भनेको जस्तो, हजुरले चिताएको जस्तो समस्या समाधान त कहाँ पो भएको छ र, होइन? त्यसको लागि मूल जुन सुकुम्बासी समस्याको समाधानको कुरा त त्यो त हाम्रो स्थानीय सरकारले समाधान गर्न सक्ने होइन। यो त भनेको त के हो भनेदेखि क्याबिनेटको निर्णयबाट चाहिँ हुन सक्ने भएको हुनाले जबसम्म स्थानीय जनप्रतिनिधि सभाकोमा हाम्रो पार्टीको बहुमत पुग्दैन तबसम्म त्यसमा चाहिँ नि क्याबिनेटले त्यो नियम कानुनलाई परिमार्जन गर्नलाई सम्भव हुँदैन। त्यसकारणले हामी भन्छौँ जुन ठाउँमा गएर क्याबिनेटमा गएर त्यसलाई चाहिँ नि कानुनमै संशोधन गर्ने, कानुनमै सुधार गर्ने ठाउँमा चाहिँ हाम्रा उम्मेदवारलाई यहाँहरूले पुर्याइदिनु भयो भने यहाँहरूले चिताएको कुराहरू, चाहे बाटाघाटाको कुरा होस्, चाहे चाहिँ सुकुम्बासी समस्याका समाधानका कुराहरू हुन्, या चाहे खानेपानी, सिँचाइ यावत कुराहरूलाई चाहिँ समाधान गर्नको लागि हाम्रो पार्टीलाई सजिलो हुन्छ। यति भन्दै मैले चाहिँ नि हाम्रा उम्मेदवार कम्युनिस्ट पार्टी एमालेको निर्वाचन क्षेत्र नम्बर 1 तर्फबाट हाम्रो पार्टीको तर्फबाट हामीले हाम्रो पार्टीले अघि सारेका उम्मेदवार हजुरले यहीँकै स्थानीय एउटा चाहिँ बुद्धिजीवी सर्कलको उद्योग व्यवसायसँग चाहिँ सम्बन्धित भएको इमान्दार कर्तव्यनिष्ठ उम्मेदवार हामीले लिएर आएका छौँ। उहाँ हुनुहुन्छ कमरेड भागीरथ सापकोटाजी।
अब तपाईँ हामी बुलिङटारसम्मै लाने बाटो पिच गराएर लाने हो। हामी बुलिङटार पुगेपछि हामी दोस्रो अभियान के हो भने पिचबाट होइन सुरुङमा जाने हो, एकदम सुरुङमै जानुपर्छ। त्यो डाँडामा एकचोटि धक्का दियो भने, सुरुङ हानिदियो भने हामी
अनि आउनु पर्थेन, अघि नै आउँथ्यो। पैसा नदिकन भोट हाल्ने हो कहाँ? पैसा भनेको हुँदैन। यो मान्छे त झन् त्यति गरेर त झन् छैन। जितेर बसी काम। उद्योग धन्दा खोल्न पर्यो नि, उद्योग धन्दा बनाउनु पर्यो भन्न त्यसै रोजगारी।
पैसा त छैन कान्छ, पैसा बाटो सकिँदैन।
पैसा त कहाँको
1996देखि
हिँड्दा हिँड्दा जुत्तै च्यातिन्छ, पिच रोड हुन पर्यो।
14।
र यो परिप्रेक्ष्यमा देशैभरि चाहिँ चुनावी अभियानमा छन् र सबै चुनाव के अरे पार्टीका उम्मेदवारहरू आफ्नो एजेन्डाहरू राखेर जनताहरूसँग चाहिँ मत माग्दै हिँडेको अवस्था छ। हामीले पनि यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हाम्रो यस नवलपुर क्षेत्र नम्बर 1 उम्मेदवार हाम्रो उद्योग व्यवसायसँग चाहिँ जोडिनुभएका कर्तव्यनिष्ठ इमान्दार एउटा चाहिँ युवाहरूको भावना बुझ्ने खालको पनि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दा जानकारी गराउनको लागि, ताकि उहाँ विजय भएर गइसकेपछि यहाँहरूको आवश्यकता, यहाँको मागलाई सम्बोधन गर्नको लागि सजिलो होस् भनेर यो ठाउँको चाहिँ नि आफ्ना कुराहरू राखिदिनु हुनको लागि मैले भाइ दिनेश भाइलाई मैले हार्दिक अनुरोध गर्दछु। गएको स्थानीय निर्वाचनमा पनि हामीले तपाईँहरू समक्ष यसरी मत माग्दाखेरि हामीले केही बाचा गरेका थियौँ, सुकुम्बासी समस्याको समाधानका कुराहरू राखेका थियौँ। कुरा हजुर सबैले छर्लङ्गै छ, तर पनि वन क्षेत्रमा पर्न गएको र अव्यवस्थित कुराहरूलाई अझै पनि समाधान
कोकोला भन्नुभएको छ, उनीहरूले लिएर आउनु।
आदरणीय यस देवचुली नगरपालिका वडा नम्बर 17 का यस टोलका सम्पूर्ण आदरणीय बुवा आमा
त्यहाँ भल्लाजीलाई पनि लिएर हिँड्नु।
को कार्यक्रममा हामी यहाँहरूको घर दैलोमा
सोझै तपाईँ कहाँ आउने?
हाम्रा श्रद्धेय उम्मेद्वार श्री भागीरथ सापकोटाजीलाई लिएर आएका छौँ। एकसाथ एकमुष्ट रूपमा मैले अन्तिममा सम्बोधन गरेँ।
गाडीलाई अलिकति अप्ठ्यारो पचाकुलोबाट।
ए तपाईँहरू उताबाट माथि।
अध्यक्ष पनि मै हो। उहाँले पहिल्यै भन्नुभएको थियो सरलाई भेट्नु होला, यसो त्यो जे हुन्छ सब भइहाल्छ भन्दै कि।
र योभन्दा पहिलाको चुनावमा पनि सहयोग गर्नुभएको हो, यो चुनावमा पनि सहयोग, माया, प्रेम, सद्भाव।
हुन्छ नि, बनाउने हो, बनाउने हो। तपाईँको छोरो आएको त अनि है, आफ्नै छोरो भने।
अनि
पहिला पनि दिनुभएको होइन, अहिले पनि फरक पर्दैन, त्यसको गर्छ र।
उहाँ भाइलाई सोध्नुपर्छ, पौडेल भाइ कहाँको भनेर त। भाइलाई थाहा।